बाले नै आएपछि ठोकेको हो नि त्यसलाई। प्रधानमन्त्री गरेर त सफा गरिदियो नि। अब 500-600 जना छन्, 500-600 घर हो, 500-600 घरलाई म दिन्छु भनिसक्यो, दिनलाई तयारी छ, एक वर्षमा दिइहाल्छ। त्यो बिचमा तिमीलाई निर्वाह खर्च भनेर 25,000 पनि दिन्छु भनेको छन्।
हजुर,
यो के गर्छ त अरू? अब दिएर गाउँमा जान्छन् त यिनीहरू जान्छन्, तर फेरि 2 महिनापछि भात खाना पनि हुँदैन त्यहाँ, फेरि आउँछन्।
फेरि फर्केर आउँछ।
अनि त्यो जग्गा पनि पाए तपाईँको समस्या समाधान भयो त? सुकुम्बासी होइन, यो समाधानै होइन। यो सब वामपन्थीहरूको मान्छेलाई दिन्छु दिन्छु भन्छ नि, डिस्ट्रिब्युटिभ इकोनोमी भन्छ के, यो भ्रममा जिन्दगीभरि पराइदिने, राजनीति गर्ने, भोट हाल्ने, आन्दोलन गर्दा हजार हजार दिएर भिड बढाउने, यिनीहरू हो नि तपाईँ सबै त्यो सुकुम्बासी बस्तीको मान्छेहरू हो।
हजुर हजुर, हो।
अनि ड्रग खाने, त्यहीँ जाने, प्याम्पलेट राति गर्ने, अब सबै
तस्करीहरू पनि गर्ने त्यहाँ, के अरे अवैध धन्दा, गाँजा तस्करीहरू सबै गर्ने त्यही भित्र हो भन्ने एउटा रिपोर्ट पनि निस्केछ पछाडि सर।
त्यही हो निस्केका छन्। त्यो त नभइकन हामी बोल्दैनौँ नि,
पछिल्लो लामो समयदेखि भीम सरले नेपालमा गाँजा वैधानिक हुनुपर्छ, त्यसले गर्दाखेरि नेपालको अर्थतन्त्र पनि बलियो हुन्छ, देश समृद्धि हुन्छ भन्ने कुराको लामो ऊ पनि गर्नुभएको थियो। अहिलेको सरकारसँग यो कुरो राख्नुभएको छ कि छैन? गाँजा वैधानिक नेपालमा सम्भव छ कि छैन?
होइन? राख्ने के कुरा सोध्नु पऱ्यो, उनीहरूलाई थाहा छ नि। रविजीले नै यो गाँजालाई वैध गर्न अन्तिम अन्तिम अवस्थामा सबै कुरा गरेर 3 दिन अगाडि राजीनामा दिनु पऱ्यो नि त। प्रचण्डको सरकार गिरेको भयो। प्रचण्डको सरकारमा रविले गृहमन्त्री हुँदाखेरि गरेको हो, दुईवटा बजेट भयो।
हजुर
एउटा प्रकाश शरण काङ्ग्रेससितको सरकार चल्दा प्रकाश शरणले बजेट भाषण गरे, अर्को चाहिँ नि वर्षमान पुनः अर्थमन्त्री भए बजेट भाषण गरे। बजेट भाषणमा आइसकेको दुईचोटि।
हजुर,
अनि रविले त्यो कार्यान्वयन गर्नको लागि गर्दै गर्दा अन्तिममा त्यो त संयुक्त सरकार त्यो कानुन मन्त्रालयले सहयोग गरेन फास्ट अलिक
अहिले त उहाँहरूकै मन्त्रालय सबै उहाँहरूकै छ।
हो, त्यो गरोस् भन्ने मेरो हो। रवि प्रधानमन्त्री भएको भए म कडा रूपमा लेख्थेँ।
हजुर
अब बालेनले गर्छ कि गर्दैन, बालेनले कुनै कमिटमेन्ट गरेको छैन। बालेनले लोकल रक्सीहरूलाई गर्छु भनेर बजेट भाषण त गराएको छ एउटा त, होइन लोकल रक्सीको बारेमा त बोलेको छ नि त।
हजुर, तर सामाजिक सञ्जालमा त बालेनले गाँजा मन पराउने व्यक्ति हुन् बालेन भन्ने पनि छ नि, गाँजा वैधानिक
हजुर, होइन गाँजा मन पराउनु छ अर्थ होइन, खानालाई हामीले गाँजाको बारेमा बोलेकै छैनौँ। गाँजा त के यहाँ नपाउने, खाना गाँजा नखाने डाक्टरै छैन, गाँजा नखाने पाइलटै छैन यहाँ। तपाईँ गाँजा सबैभन्दा लेस हार्मफुल लागु पदार्थ हो, जसले तपाईँलाई स्वास्थ्यलाई फाइदा पनि गरिदिन्छ। अरू कुनै लागु पदार्थले स्वास्थ्यलाई फाइदा गर्दैन।
स्मोकको रूपमा मात्र होइन, त्यसलाई विभिन्न तरिकाले सेवन गर्न सकिन्छ।
विभिन्न तरिकाहरू छ। स्मोक गर्ने पनि कोही स्मोक धुवाँ स्मोक गर्नुपर्छ भने ड्रप पनि पाइन्छ, भेप पनि पाइन्छ, पकाएर चिया बनाएर खाए पनि हुन्छ, छ धेरै।
हजुर
त्यो तपाईँले त्यो औषधिको पनि काम गर्छ। तपाईँ निद्रा लागेर निद्रा लाग्छ, पेट दुख्यो पेट ठिक हुन्छ, डायरिया भयो डायरिया ठिक हुन्छ, मसलहरू क्राम्प भयो मसल ठिक हुन्छ, हेडेक भयो हेडेक ठिक हुन्छ। तपाईँले अर्को औषधि पनि गर्ने त त्यही हो नि। तर त्यो औषधि के हुन्छ भने औषधि सकिएपछि तपाईँको फेरि आउँछ। यो चाहिँ तपाईँको शरीर सिस्टमै करेक्सन गरिदिएको हुनाले औषधि सकिएको भन्ने हो भने तपाईँको शरीर करेक्सन भएर मात्रै ठिक हुन्छ। क्यान्सरको पेसेन्टलाई त अहिले पेनको लागि र त्यही नै दिन्छ, गाँजा खुवाउँछ अहिले, खाऊ भनेको छ औषधि।
हजुर,
कैयौँ मेरो साथीहरू छन् गाँजाको ड्रप बनाउने औषधि बनाउने साथीहरू, उसको उनीहरूले बेचेर खाइरहेछन्।
सामाजिक सञ्जालमा रुटिङ अफ नेपाल बन्दपछि सर्वाधिक धेरै हेरिने पेज नै होला भीम सरको पेज, र भीम सरले लेखेका कुराहरू पनि के लेख्नुभयो आज भीम सरले भनेर नहेर्ने पनि कमै होलान्। अब यो देशमा गाँजा वैधानिक हुनुपर्छ, कपडा पनि गाँजाको बन्नुपर्छ, औषधिको लागि वैधानिक गरौँ गाँजा, देशको अर्थतन्त्र उकासौँ। म यो देशको सिस्टममा 30-30 वर्ष बसेर भित्र मैले हेरिसकेको छु, ऋण नलिनसम्म यो देश बन्दैन, ऋण नै लिनुपर्छ, कर नै थपर्नुपर्छ। त्योभन्दा यो देशमा हामीसँग त ग्रिन सुन छ, हरियो सुन, यसलाई नै उत्पादनमुखी बनाऊ भनेर लेख्न थाल्नु पर्यो सर।
धेरै लेखेँ 7 वर्षदेखि।
त्यतिखेरको सरकारहरूले त सुनेनन्, तर अब नयाँ आउने सरकारले त सुन्लान् कि?
सुने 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 एउटा यो पोलिसी एनालिसिस एकाडेमी भन्ने एउटा प्रतिष्ठान, त्यसले प्रतिवेदन बनाएर सरकारलाई गर भन्यो, त्यसपछि बजेट भाषण आयो, त्यसपछि आयो।
हजुर हजुर,
अब अमेरिकाले गर्दैछ आजभोलि,
गण्डकी प्रदेशमा त सुरु गर्यो क्यारे।
विधेयक पासै गर्यो, अब नियमावली बनाउला, कतिको कार्यान्वयन।
हजुर,
यहाँ कुरा कति सरकारले यो गर्छु र त्यो गर्छु भन्ने म धेरै विश्वास गर्दिनँ, किन कार्यान्वयन गर्छ गर्दैन हेर्दा कार्यान्वयन चाहिँ कसैले गरेको छैन।
कार्यान्वयनको पक्ष, ठ्याक्कै कार्यान्वयनको कुरा ल्याइहाल्नुभयो सरले। सरकारले त नियम बनाउने हो, कार्यान्वयन गर्ने भनेको त हजुरहरू जस्तो बहालमा हुँदाखेरि सचिवहरूले, उपसचिवहरूले अथवा निजामती कर्मचारीले हो नि, तर अल्झाउने नै निजामती कर्मचारीले अल्झाइदिन्छन् भनेर भन्छन् नि, कतिको सत्य हो सर?
अल्झाइने होइन, कानुनै पर्याप्त छैन भने निजामतीको हतियार कानुन हो। कानुन बनाउने काम कर्मचारीको होइन।
ए
बुझ्नुहोस्, अब नियमन बनाउने भए क्याबिनेटले बनाउनु पर्यो, ऐन बनाउनु भए क्याबिनेटबाट गएर संसदले बनाउनु पर्यो, लागू गर्ने बेलामा कार्यालय चाहियो।
हजुर।
अब गाँजा जस्तो कुरा गर्नुहुन्छ भने गाँजाको लागि छुट्टै कार्यालय, छुट्टै अनुगमन, छुट्टै कन्ट्रोल, छुट्टै पुलिस सिस्टम, सारा चिज चाहिन्छ।
त्यसो भने महावीर पुनले गरे जस्तै इनोभेसन सेन्टरको छुट्टै मन्त्रालय लिनुभएको छ नि, त्यस्तै एउटा गाँजाको पनि एउटा केही नाम राखेर छुट्टै मन्त्रालय बनाइदिँदा हुँदैन सर?
मन्त्रालय भनेको त नीति बनाउने हुन्छ, हामीले कार्यान्वयन गर्ने मन्त्रालय त ओके, जसले बनाए पनि भयो, कृषिले बनाए पनि भयो, स्वास्थ्य, अरू देशमा पनि त्यस्तो गाँजा मन्त्रालय भन्ने हुन्न।
हजुर हजुर। एउटा मन्त्रालयको एउटा विभागले हेरिदिए भयो।
मन्त्रालय चाहिँ नि कृषि मन्त्रालय, अमेरिकामा कृषि मन्त्रालय हेर्छ कि, कृषि मन्त्रालयले यसको दाना, यसको लुगा यताउता सबै जुन जुन छ नि खेती गर्ने त्यो हेम भन्छ उनीहरू, नसा कम लाग्ने किसिमको गाँजालाई हेम भन्छ कि, त्यो कृषि मन्त्रालयले हेर्छ।
हजुर हजुर
कृषिमा कृषि एग्रिकल्चर डिपार्टमेन्टमा एग्रिकल्चर, यहाँ कुनैले गर्नु कार्यान्वयन गर्ने बेलामा एजेन्सी चाहियो। गाँजा भनेको कम्प्लिट सिस्टम हो क्या। फेरि गाँजाको तिनवटा प्रयोग छ।
हजुर
एउटा प्रयोग छ तपाईँको औषधीय प्रयोग छ, जुन चाहिँ नि हामी भनिरहेका छौँ, यो कुनै पनि अरू औषधि विष हो, गाँजा मात्रै विष होइन। एक दोस्रोको लुगा इन्डस्ट्रियल छ, प्लास्टिकदेखि लुगादेखि प्लाइवुडदेखि सारा कुरा बनाउन सकिन्छ, 1 लाख आइटम।
हजुर। जुत्तादेखि टोपीदेखि ग्रिडदेखि।
तेस्रो कुरा डे टु डे तपाईँलाई चाहिँ नि तपाईँ चुरोट खानुहुन्छ, ड्रिङ्क गर्नुहुन्छ, अरू गर्नुहुन्छ, त्यस्तै तपाईँलाई इन्टरटेनमेन्ट गर्ने, रिक्रिएसन उति नै ठिक छ।
हजुर
रिक्रिएसन त बियर खानुहुन्छ नि त, त्यो ठिक हो त, चुरोट खानुहुन्छ, कतिपय कुरा हुन्छ, अरू चिज खानुहुन्छ, कफी खानुहुन्छ, क्याफेन छ त्यसमा पनि, चियामा पनि छ।
हजुर हजुर
त्यसले तपाईँलाई आनन्द दिएको भन्ने चिज वस्तुको क्याफेन हो त, त्यो गाँजामा छ नि त। हो, त्यो चिजलाई चाहिँ के हो भने त्यो अलि नसा पनि भएको कारणले त्यसलाई अरू जस्तो रेगुलर कैयौँ देशहरू गाँजा वैध गरेको देशहरू रक्सी सरै हुन्छ। जस्तो रक्सीको लाइसेन्स लिनुपर्छ, जसले पाए त्यसले बेच्न पाइँदैन। यहाँ पो रक्सी जहाँ पनि बरु औषधि पाइँदैन, रक्सी पाइन्छ यहाँ, त्यो होइन नि।
हजुर
त्यो त रक्सी, यो गाँजा बेच्ने पनि त्यस्तै छुट्टै पार्लर हुन्छ, गाँजाकै हुन्छ। त्यो गाँजाको पुरा तपाईँ जाँदाखेरि यति ग्राम चाहियो, यो पासपोर्ट सारा विवरणदेखि तपाईँलाई जसरी तपाईँको यहाँ मालपोत पुऱ्याउन जाँदा सारा विवरण लिन्छ नि, त्यस्तै गाँजामा किन्न जाँदा पनि लिने हो।
हजुर।
त्यो छोड्ने भनेर त्यहाँ यहाँ बजार सुर्ती बेचे जस्तो चुरोट बेचे जस्तो होइन।
एकजना
यसले गर्दाखेरि तिन प्रयोग गर्ने हो। अब अहिले एउटा प्रयोग सबभन्दा के भने नेपालले मागेको पनि छैन, कैयौँ देशमा सबभन्दा पहिलो प्रयोग उद्योगमा गर्छ, दोस्रो प्रयोग औषधिमा।
हजुर
औषधिमा के हुन्छ भने डाक्टर डाक्टर पनि द्वन्द्व छ क्या, ए त्यो एलोप्याथी डाक्टर, त्यो डाक्टर होमियोप्याथी डाक्टर, यो झगडा झगडा लडाइँ गरेर बसेछ।
हजुर। प्राकृतिक डाक्टरलाई एलोप्याथिकले नमान्ने, एलोप्याथिकलाई प्राकृतिकले नमान्ने।
त्यो कुकुर बिरालो जस्तो तपाईँलाई लाग्छ कि म पहिला जन्मेको हुनाले सारा यो नेपालै मेरो भने जस्तो क्या,
हजुर
होइन। पहिलो जन्मेर आयो मैले कब्जा गरेँ मेरै होला त, अरू पछि जन्मेको अधिकार छैन। अब त्यस्ता किसिमको मानसिकता पनि त्यस्तो छ कि उनीहरूले भन्नुपर्ने, हेर्नु हाम्रो औषधिको लिमिट यति छ, योभन्दा हामीले औषधि गर्न सक्दैनौँ। तपाईँ अफिमको, तपाईँले पेन किलरमा तपाईँले जाने चाहिँ अफिमबाट बनाएको औषधि हो, ओपियमबाट बनाएको औषधि हो, जुन मर्फिन भन्ने छ त्यो ओपियमबाट बनाएको त तपाईँले अफिमबाट बनाएको छ।
हजुर।
हाम्रो वैद्यहरूले त अफिम थोरै खुवाइदियो भने ठिक हुन्थ्यो भनेर गरेकै हो नि त त्यो।
हो
कैयौँ औषधिहरू इभन अहिलेसम्म औषधि छैन, इपिलेप्सी